स्काइलेक जाने भनेको भएन यार, कतिचोटि भनौँ यस्तो के। आइया, दाँत देखाउ त एकचोटि, दाँत नराख अब अहिले, ए बुझ्यौ।
फालेछु यार, छैन अरे।
सुर्खेत जानु साला 20 दिनपछि भिडियो हेर्नु सबैभन्दा सुकुन त्यहाँ मिल्छ।
नयाँ दिन नयाँ यात्रा। योचोटिको यात्रा थियो स्काइलेकसम्मको। धेरै दिनदेखि बनाएको योजना आज सफल हुँदा मनमा नयाँ जोस र उत्साह थियो। प्रकृतिको काखमा रहेको कर्णालीको मुटु जुम्ला, जहाँबाट सुरु हुनेवाला थियो हाम्रो यात्रा। एउटा सुन्दर भूमि जहाँ प्रकृति अझै पनि आफ्नै लयमा बाँचिरहेको छ, जुम्ला। तर सायद प्रकृतिले हाम्रो लागि अर्को सुन्दर क्षण बचाएर राखेको थियो। स्काई लेक पुग्न नसके पनि हिउँसँग बिताएका ती पलहरूले हाम्रो यात्रालाई अझ विशेष बनाइदियो, किनकि प्रकृतिले कहिलेकाहीँ हामीले खोजेको कुरा दिँदैन, तर हामीले कल्पना नगरेको सुन्दर सम्झना दिएर जान्छ। समय बित्दै जाँदा धेरै कुराहरू परिवर्तन होलान्, तर यी यात्राका यादहरू, यी दृश्यहरू र यी अनुभूतिहरू जीवनभर कहिल्यै मेटिने छैनन्।
बिहान 7 बजिसक्यो क्या।
कति बजी हेर्दा किसान?
4:30 भयो अहिले।
6:50 भयो, 6 बजेर 5 मिनट गइसकेको छ। हामी चाहिँ अहिले बस पार्कमा छौँ। अब जानेको अब केही छिनमै हामी अब हिँड्छौँ अब यहाँबाट।
यही हो गाडी, हामी जाने।
ठिक छ, केही छैन, झ्याउमा मैले कुर्सी के डर हो।
हेलो, यति बेला बिहानको 6 बजे भन्दा 7 बजीसम्म लिएर आइसक्यो। 7 बजीको कति कति खै ए ट्याक्क 7 बजिसक्यो।
के भने यार 6 बजे भने
अब 7 बजी पनि हिँड्ने होइन, जुम्ला कति बजी पुग्ने हो, भ्यू कति बढी चौबडीचोदेखि जानुपर्ने छ उता, बाटो पो कस्तो छ भन्ने यार।
हामीलाई पनि त्यस्तै हो छिटो
ल राम्रो होस्, सफल यात्रा होस्, जुम्ला टाइममै पुगौँ।
यो बिहानीको मिरमिरे घामसँगै हाम्रो यात्रा सुरु भयो सुर्खेतदेखि जुम्लाको स्काई लेकसम्म। धेरै दिनदेखि बनाएको योजना आज सफल हुँदा मनमा नयाँ जोस र उत्साहका साथ हामी यो यात्रालाई अगाडि बढाइरहेका छौँ।
हेलो,
अहिले चाहिँ हामी पाल्ताडामा छौँ, खाना खाँदैछौँ। टासी खाँदैछ खाना मिठो तरिकाले। आम्मामा कति ठुलो बेस। ल विपिन भाइको यस्तो छ हालत। यता र विपिन टन्न खाना खाऊ, टेन्सन नमान न।
कति बज्छ? आधी घन्टा पुग्छ भन्दै भन्दै एक दिन लाग्छ जस्तै हो।
त्यो बन्द गरिदिउँ दाइ अब।
हामी चाहिँ भर्खरै पाल्ताडाबाट अब खाना खाएर हिँडेको, टन्न पेट भइरहेको छ। रोमन खै यता हेर त यता। हामी चाहिँ यो कहाँ पुग्यौँ यार? यो पाल्ताडा खोला हो सायद, हुनसक्छ। यस्तो छ यात्रा होइन रोमन, हाम्रो रमाइलो छ है।
टासी खबर के छ?
सुतेको।
खाली पेट पुग्यो।
एउटा पछाडि घोप्टी परेछ।
बिहान पनि हामी 6:30 बजे हिँडेको, अहिले हामी 6:30 बजे जुम्ला बजार 6:30 बजे पुग्यो। ल फाइनल्ली जुम्ला बजार पुग्यो। Hello, good morning Jumla. ल हिजो साँझ हामी यहाँ बस्यौँ घरमा, अनि अहिले चाहिँ बिहानको 8 बजेको छ। अनि चिसो छ, धेरै चिसो छ, अनि रमाइलो पनि छ। आज डे 2 जुम्लाको बसाइ। अब अहिले चाहिँ एकजना भाइको घरमा चिया खान जाँदैछौँ। रोमन जाऊ त, आऊ। ल यो चाहिँ टुँडिखेल, जुम्लाको टुँडिखेल यो हो, यस्तो पाती हो।
जुम्ला।
रोमन यता
मेन भलागरमा
यादै गर्नु हाल्यो हो।
हामी किचनमा चाहिँ चिया खान, ऊ केशव आइसकेको छ, केशव बाब्रे बाब्रे चिया खाने।
चिया सकिसकेको छ। होइन नि।
यो चाहिँ आउँदै बाँकी छ। टासी चाहिँ हराएको छ, टासी चाहिँ छैन अहिले।
मेरो चाहिँ कडा छ, मेरो त दाँत तान्नुपर्छ ल खानालाई।
थाहा न, खै दाँत देखाउँदा एकचोटि, दाँत देखाउन। अहिले दाँत ठिक छ, एकछिनपछि फेरि देखाउ।
अहिले एकछिनपछि फेरि देखाउँछु।
खराब हुन्छ।
हामी चाहिँ अहिले टिबेटन टी खाइरहेको छौँ, मिठो छ, सातु प्लस टिबेटन टी।
एकदम
अनि यो चाहिँ बिहानको चाहिँ अलिक कम्बो मिठो हुन्छ कि यता।
यो होइन, चिया त दाइले भ्याइसक्नु भयो।
अहिले चाहिँ हामी चाहिँ लुङ्गो क्याफेमा छौँ। अनि आज चाहिँ हिजो चाहिँ हामी बिहान मर्निङको 6 बजे हिँड्यौँ हामी, साँझको चाहिँ 6:30मा हामी जुम्ला पुग्यौँ। लगभग लगभग 12 घन्टा लाग्यो। आज त्यसपछि अब आज जुम्लाहरू यताउति घुम्छौँ हामी र भोलि चाहिँ हामी भोलिको 1-2 बजे हामी जुम्लाकै एकदम प्रख्यात ठाउँ स्काई लेकतिर हामी जान्छौँ। अनि आजको दिन चाहिँ जुम्ला एक्सप्लोर गर्छौँ हामी। अब हेर्नुहोस् जुम्ला। यो केवल एउटा जिल्ला होइन, यो इतिहासले सास फेर्ने भूमि हो। यो हो जुम्ला, कर्णालीको मुटु, जहाँ प्रकृतिले आफ्नै कविता लेख्छ र सभ्यताले आफ्नै पदचिन्हहरू छोडेको छ। यो केवल एउटा जिल्ला होइन, यो इतिहासले सास फेर्ने भूमि हो। यो हो जुम्ला, कर्णालीको मुटु, जहाँ प्रकृतिले आफ्नै कविता लेख्छ र सभ्यताले आफ्नै पदचिन्हहरू छोडेको छ।
यही कर्णाली क्षेत्रको सिजा उपत्यकालाई नेपाली खस भाषाको उद्गम स्थल मानिन्छ। यही भूमिबाट भाषा, संस्कृति र इतिहासको एउटा महत्त्वपूर्ण यात्रा सुरु भएको विश्वास गरिन्छ। जुम्लालाई हेर्नु भनेको केवल एउटा ठाउँ हेर्नु होइन, नेपालको इतिहास, पहिचान र प्राकृतिक सौन्दर्यलाई एकैसाथ महसुस गर्नु हो। सूर्योदय यहाँ केवल एउटा दृश्य होइन, यो नयाँ आशा, नयाँ ऊर्जा र नयाँ यात्राको सुरुवात हो। आज हाम्रो यात्राको तेस्रो दिन। यो तेस्रो दिनको पहिलो बिहानी हामीले यस स्तूपको काखमा बसेर जुम्ला बजार हेऱ्यौँ। जुम्लामा बिहानको पहिलो घाम हेर्नु भनेको प्रकृतिको अनुपम कलालाई आफ्नै आँखाले महसुस गर्नु हो। सायद त्यही कलालाई महसुस गर्दै गर्दा हामी एकछिन त्यहीँ हरायौँ।
Knock knock guys, what's up what's up. आज हाम्रो चाहिँ स्काई लेकको प्लानको थर्ड डे होइन। हामी चाहिँ विशेष गरी जुम्ला बजारमा छौँ अहिले, गुम्बामा। र यो विशेष जुम्लाको एउटा महत्त्वपूर्ण डेस्टिनेसन पनि हो जुम्लामा। यहाँबाट सम्पूर्ण जुम्ला भ्याली हामी देख्न सकिन्छ। र हाम्रो प्लान चाहिँ आज भन्नुपर्दाखेरि चोत्रा जाने होइन। चोत्रा लगभग 2-2.5 घन्टामा हामी पुगिन्छ र आजको स्टे हाम्रो त्यहाँ छ। विशेष त आज मौसम हेर्दाखेरि त एकदमै च्यालेन्जिङ छ गाइज, तैपनि अब हाम्रो स्काई लेकको प्लान हामी त क्यान्सल नगर्ने नै भन्ने हिसाबले चाहिँ जति हिउँ परे पनि, पानी परे पनि, बर्खा आए पनि हामी चाहिँ हाम्रो टुरलाई चाहिँ यो क्यान्सल गर्नै सक्दैनौँ होइन। हामी 8 जना छौँ टोटल, सबै सुर्खेतबाट आउनुभएको छ दाइभाइहरू। हामी 5 बजे त्यहाँबाट हिँड्ने र माथि स्काई लेक पुग्ने र त्यो पुगिसकेपछि हामी त्यहाँको एकदमै खतरा खतरा भ्यूहरू क्याप्चर गरेर अब हामी सबैलाई सेयर पनि गर्छौँ भन्ने हाम्रो प्लान छ। Let's hope guys अब सबै कुरा फिट एन्ड फाइन होस्, बिचमा बरफ सरफ पनि नजमोस् भन्ने हाम्रो चाहिँ चाहना हो क्यारे। र अलिकति हामीसँग रिस्की राइडर भएको हुनाले त्यसले त्यस्तो प्रब्लम पनि नगर्ला भन्ने हामीलाई लागिरहेको छ। Okay, catch you up later guys, see you है।
ल लाग्यो जुम्ला बजारबाट स्काई लेक। जुम्ला बजारबाट बिहानको चिसो हावासँगै हाम्रो यात्रा सुरु भयो। काँधमा सपना, मनभरि उत्साह र आँखामा स्काई लेक पुग्ने लक्ष्य।
आजको हाम्रो बास जुम्लाको अन्तिम गाउँ छोपा गाउँ थियो।
Finally, we reach Gotichaur. Adventure भने यही त हो नि होइन?
खतरा ग्रासल्यान्ड हो नि यार।
अन्दाइ।
केही बेरमै हामी जुम्लाको प्रसिद्ध ठाउँ गोटीचौर पुग्छौँ। समय कम भएको हुनाले गोटीचौरमा एकैछिन विश्राम गरेर हाम्रो यात्रा पूर्ण अगाडि बढायौँ।
यहाँ चाहिँ अब यो बर्खामा, अहिले त अब सुक्खा छ, तर बर्खामा त यहाँ पुरै हरियो हुन्छ, यो यस्तो हरियो हुन्छ, यति रमाइलो हुन्छ। के भन्नु, अब चाहिँ सकिन्छ। चलेको रहेछ। अब आजको हाम्रो वासस्थान यही हो। यो गाउँ गएर होइन, जुम्लाको लास्ट गाउँ रहेछ।
जुम्लाको लास्ट
अन्तिम गाउँ छपा गाउँ, 1 नम्बर वडा। ओहो, हाम्रो बेड यस्तो रहेछ यार।
दाइ ढोको नि दाइ।
ल ठिक छ, छिरिङ भाग्यमान हुनु।
गाह्रो भएन बाटोमा दाइ?
एकदम रमाइलो भयो।
यो मेरै कोठा हो दाइ, दाइ सब त मजाले बस्नु होला।
चिसो रहेछ ठाउँ। ल ओके, आजको हाम्रो यात्रा यहीँ हुन्छ। ल बाई बाई।
ल ए निशा दाइ, ओ निशा दाइ, ल हिउँ परेछ, हिउँ परेछ नि।
के भयो? नाटक नगर, हाउ कुरा नगर तिमी।
ल आउनु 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 ल।
कसम भनेर यो पऱ्यो यार। खै ए ल मा कसम, के हो यो?
ल। ले।
यो के हो यो? ल।
के जाने ल।
ल म स्काइलेक जाने भनेको अर्थमा हामी थेत।
ल
गाइस यार, यस्तो परेछ यार, ल।
ल बाइक त।
अनि हामी स्काइलेक जाने भनेको अहिले 4 बजी उठेको थियौँ हामी, अहिले 4 बजिरहेको छ अहिले। हिउँ परेर केही छैन, यस्तो छ हिउँ। हामी प्लान चाहिँ क्यान्सल भयो। अब हामी यो लास्ट गाउँको चाहिँ भिडियो खतरा बनाउँछौँ।
जुम्लाको लास्ट भ्याली हामी यहाँ छौँ र अलि पनि हिउँ परिरहेछ, अहिले पनि हिउँ परिरहेछ। अनि रमाइलो पनि छ, बाइकहरूको ताल पनि यस्तै छ। अनि अब हाम्रो स्काई लेकसम्मको यात्रा चाहिँ अब यहाँ टुङ्गिने भयो योपालि चाहिँ। अनि तर ठिकै छ, अब केही छैन, केही छैन, ठिक छ, अब केही छैन, जिन्दगी यस्तै हो। र भात,
बिहान बिहान थुक्पा,
बिहान बिहान थुक्पा,
छिप्री हाल्छ, याकको चौडीको घिउ, त्यसपछि छुप्री हालेर यहाँको अर्ग्यानिक पिठो हालेर थुक्पा लगाइदिएपछि ज्यान तातिन्छ।
न्यानो न्यानो बाहिर कति चिसो छ, न्यानो -8, 6, 7, 8 होला होइन अहिले रोमन? -7, 8मा पनि भित्र चाहिँ न्यानो छ क्या, तातो। ल हाम्रो बसाइ चाहिँ आज यतै भयो के अरे, अब हिउँ परेर जान पनि पाइएन। अब यहाँ चिया सिया खाएर रोटी सोटी खाएर बसिरहेछौँ, रमाइलो भइरहेछ। स्काइलेक जाने चाहिँ प्लान चाहिँ अब क्यान्सल भयो।
क्यान्सल भयो। अब चाहिँ हामी गुठीसर,
अब हामी चाहिँ जुम्लाको चाहिँ अलिकति राम्रो ठाउँ गोटीचौरमा हामी
खास नै काठमाडौँ पाउँछ नि घिउपाहरू, यहाँ चिनी घिउपाहरू थर्मासहरू टन्नै राख्यो भने अनि लिँदो रहेछन् क्या भाडामा माथि।
भाडामा लाग्छ नि त, तपाईँले त्यो राख्नुपर्ने हो क्या, लट्ठी राख्ने चाहियो भने
त्यो राख्नु पर्ला भन्ने सोच छ। थर्मासहरू।
हामीले त दाइ यहाँ एउटा स्टिक मागेर लिएर आएको मैले त, त्यही भएर तपाईँले त्यो राख्दा ठिक हुन्छ
चिज चाहिँ। हजुर त्यो त यता मैले त्यहाँ माग गरेको छु।
विपिन
रमाइलो भइरहेछ, के गर्नु न त्यहाँ नपुग्ने
हिउँ त तिम्रो हिउँ तिम्रो फर्स्ट टाइम होइन हिउँमा?
नै खेल्दै खेल्दै यस्तो परेको हिउँ खेल्दैन
है।
स्काइलेक अब भएन, जे सपोर्ट गरेर राख्नु होला, नेक्स्ट टाइम योभन्दा बबाल निकाल्नुपर्छ।
तिम्रो त भयो त, तिम्रो त अनि एउटा बाइक स्टार्ट भयो।
ए थोत्रो बाइक हो क्या?
अब पछि बाइक थोत्रो राम्रो बाइक हो त अनि कुन साइड?
अपाचीको प्रब्लमै यही नै हो।
हाम्रो प्रोभाइडर कमल महतारा होमस्टेमा आइदिनु होला सबैजनाले।
त्यो पनि खुसी हो।
ठिकै छ होइन, यस्तो ठुलो प्लान गरेर होइन होइन भाइ
रिक्स प्रोजेक्ट थियो, केही छैन अब नेक्स्ट टाइम।
एकदम रमाइलो लागिरहेछ दाइ।
के गर्ने, यो अन्तिम गाउँ हो जुम्लाको, the last village of Jumla. अनि स्काइलेक जाने भनेको भएन यार, कतिचोटि भनौँ, गाह्रो छ।
अब सबै सुरु अगाडि जे भए पनि।
ओइ ए डर लाग्यो मलाई।
होइन होइन, यतिको त चिप्लिहाल्छ त है।
हो ढल्दैन नि।
अब नढल्ने फुल कोसिस गर्दै अरे।
ओइ म डर लाग्यो यार। सुरुमा जानु ठिक हामी
सुरुमा यो टमारेको हुन्न होइन, अलिकति उ हुन्छ क्या सहज।
अँ ओहो
ए देख्नुभयो।
हजुर ठिकै छ, बेहाल छ क्या भाइ यार। तपाईँ आक्का पन्जा नआउनु न, आक्का पन्जा अङ्कल, यो गाह्रो, यो झिक्नु नि पन्जा भित्र नआउनु न, गाह्रो हुन्छ नि त चलाउन फेरि। अनि
खै उकालो आयो भने त गाँठ फर्किन्छ।
ओह्रालोमा चाहिँ गाँठ फाट्यो है।
उकालोमा बवाल हुने भयो यार।
स्काई लेक यानि आकाशे ताल यसपटक अधुरै रह्यो, तर यो अधुरो यात्राले फेरि एक दिन फर्किने एउटा नयाँ सपना छोडेर गयो। आखिर केही गन्तव्यहरू पहिलो प्रयासमा होइन, सही समयमा भेटिन्छन्।
यस्तो हिउँ पर्दाखेरि चाहिँ स्काई लेकको कुरा क्यान्सल पनि भयो। अब मन पनि निराश भइरहेछ। अय्या बाइक नाचिरहेछ बाबे, आम्मामामा। अय्या अब हिँड्दैछौँ हामी चोत्राबाट, हामी चाहिँ हिँड्दै मणिसाङ्गु पुग्छौँ। मणिसाङ्गु भन्ने एउटा गाउँ हो, सानो गाउँ, त्यहाँ पुग्छौँ। अनि त्यहाँ पुगिसकेपछि त्यहाँ अब के जस्तो खानु पर्ला। अनि भयो, फेरि पनि हिउँ परिरहेछ, हावा चिसो हावा हानिरहेछ, फेरि हिउँ परिरहेछ।
हातै गर्ने त।
के तिनीहरू आउनु नि त तिमीहरू अझ यार, क्या छ नि यार। पक पक ल लज्जा।
भाइहरूलाई भिडियो सिडियो बनाउनु छैन तपाईँ, के हो यस्तो? स्काई लेक दौरो घुम्यो नि त भाइ।
के यस्तो के? आइया, यो मान्छेको बाइक हन्टर बाइक।
राइडर
आइया आएको छु। आइया
गाह्रो छ नि।
म त लास्ट भयो होला यार।
तिम्रो दाँत देखाउ त एकचोटि, दाँत नराख अब अहिले, ए बुझ्यौ।
गरिरहेछु यार, फालेछु यार, छैन यार। फर्स्ट टाइम हो यसरी यार।
त्यसैले दुःख पाएको
तर कुरा भनौँ रोमन, यो जुन छ नि यो भाषा नि एडभेन्चर हो नि आखिरीमा, कम
मैले भनेको
ए
रमाइलो यार, यो लास्ट एडभेन्चर हो यो।
दाइ कुन जानु साला 20 दिनपछि भिडियो हेर्नु सबैभन्दा सुकुन त्यहाँ मिल्छ तपाईँलाई।
हो क्या, अहिले झ्याउ लाए पनि पछि यस्तो रमाइलो आउँछ। ल चार्ज।
एक हातले कस्तो होला, एक क्यामेरा भित्र राख्दैन त आइफोन।
कस्तो बबाल आएको तर यहाँ,
पछि तिमीलाई हालिहाल्छ त म।
यस्तो बबाल आएको र क्या।
1 2 गो। सबजना चिप्ली जाने गइरहेको।
हिउँ परिरहेको छ। ल जाउँ ल। ए दाइ
ल ल
हुर्रा हुर्रा हुर्रा।
हिजो भर्खर आइस देखेर वाउ लाग्यो, आज आइस देखेर रिस उठ्यो।
ल हामी चाहिँ
भन्दा नि मनिषा
मणिसाङ्गु पुग्यौँ हामी। एकछिन यहाँ बस्नु, त्यसो भए तल जाने भएपछि।
हो।
ल अब मणिसाङ्गुको खाजासाजा खाएर अब चाहिँ हामी एकछिन निस्किन्छौँ।
थकान थियो, शरीरले विश्राम खोजिरहेको थियो, तर मन भने अझै पनि त्यो यात्राको सुन्दर पलहरूमा हराइरहेको थियो। एकैछिनको थोरै विश्रामपछि हाम्रो यात्रा पुनः मणिसाङ्गुबाट जुम्लातिर लाग्यो।
मनमा छुट्टै एक प्रकारको खुल्दुली मचिरहेको थियो। गोठीचौर कस्तो देखिरहेको होला। गोठीचौर पुग्ने बित्तिकै हामी केही समय निशब्द भयौँ। आँखा अगाडि फैलिएको विशाल मैदान पुरै सेतो हिउँले ढाकिएको थियो। लाग्थ्यो कसैले पृथ्वीमाथि विशाल सेतो च्यादर ओढाइएको छ। त्यस मनमोहक दृश्यमा हामी केही बेर रमायौँ। मन त थिएन जानलाई, तर के गर्नु, यात्रा भनेकै नै भेटिनु र छुटिनु हो। But this is not the end of our journey. It is only a pause. The dream of reaching Sky Lake is still alive. One day we will return again with new hope, new energy, and the same passion. Until then, we will carry these beautiful memories with us. See you soon, Sky Lake. We will be back.